आजको पूजा सकियो होइन त? दर्शन गर्नु, टिका लाउनु चाहिँ एकदमै होइन,
त्यति नै हो।
टिका नलगाई त जाँदै जान्न भनेको क्या।
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनिदिनु। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनिदिनु।
1 2 3 4 5 6 7।
ल
वाउ ताली।
वाउ, ल ताले। तिन्जुरेको टपबाट दुई शब्द जाओस् न,
के भन्नुपर्ने हजुर, भन्नु न,
के भन्नु अरे, कस्तो लागिरहेछ यो ठाउँ आज?
के भन्नुपर्ने? अब यहाँदेखि मलाई चाहिँ घर जान मनै छैन होइन, अनि भोक लागेको मेरो भोक पनि हराइसक्यो।
यता कसैको घर छैन, म त यतै बस्थेँ हौ।
आफन्त भएको त बस्थेँ क्या दाइ,
त्यस्तो है,
आफन्त होइन, कोही
कोही बसौँ भनेर नि बस्थेँ, तर कसैले भन्दैन।
बसौँ भन्ने तर पर्मानेन्टली हुनु पर्यो। हामी चाहिँ उताबाट गएको थियौँ, अर्को बाटो हिँडेर, अनि भरे फर्किँदा चाहिँ यहाँबाट फर्किरहेको थियौँ।
ए हिँडेर उता पर्नु,
10 बजे राति घर पुगिरहेको थियौँ।
त्यसो भने त बिर्सन नसक्ने क्षण पो रहेछ त होइन?
हिँडाइ मच्चेको थियो, बिर्सनै नसक्ने।
10 बजी राति
हामी यहाँबाट गाडी नपाएर यहाँबाट हिँड्दै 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 घरसम्म पुगेको।
यहाँबाट घर पुग्नु कति घन्टा लाग्यो होला अन्दाजै?
यहाँबाट घर पुग्नु त्यस्तै 6-7 घन्टा।
ल अहिले चाहिँ हामी तिन्जुरे क्षेत्र आइसकेका छौँ। बहिनीहरू अब निस्किने तयारी गर्दैछ गाडीबाट। झारुमा अब आइपुग्यौँ हामी आइपुग्यौँ।
दाइ, टुङटुङ टेढ्याङ टेढ्याङ टेढ्याङ।
टुङ टुङ टड्याउ टड्याउ, खै अहिलेको म्युजिक।
चिनेनन् कि क्या मलाई?
ल
कपाल कोरिरहेको छु, राम्रो हुँदैछौँ हामी चाहिँ।
कपाल कोरिसकेर अनि निस्किने तयारी बहिनीहरूको। फेरि यो गीत ठ्याक्कै मिल्यो क्या, हेर्नु त फेरि
कपाल कोर्ने गाई।
कपाल कोर्ने खुट्टा माझ्ने
खुट्टा माझ्ने गाई चाहिँ कहिलेदेखि भयो?
के पो भन्दै थियो।
लक लाउन है गाडीमा सब।
ल ल हामी चाहिँ तिन्जुरे क्षेत्र आइपुगेर अब यहाँबाट निस्किएर पाथिभरा मन्दिरको दर्शनको लागि बहिनीहरू जाँदैछ है अहिले चाहिँ। अब चाहिँ ल आज चाहिँ है कस्तो मौसम
बबाल छ बबाल, मलाई त राम्रो लाग्छ यस्तो हुस्सु लागेको ठाउँ।
बबाल हो र, घाम लागेको भन्दा हुस्सु लागेकै राम्रो। बबी जाडो भयो होला है,
हजुर। अनि यत्रो ब्ल्याङ्केट जस्तो ज्याकेट ओढिरहेको छ, यसलाई
खुस्क्यो त्यति हुन्थ्यो, केही हुँदैन।
टुङटुङ भेड्यो
ल टुङ टुङ ढिस ढिस ट्यु ट्यु ढड्याउ। ल जाडो जाडो।
छेत्री छेत्री हो त निस्कन।
ल अब हामी निस्किसकेका छौँ गाडीबाट। अब हामी पाथिभरा मन्दिरतर्फ जाँदैछौँ है साथीहरू। ठ्याक्कै बहिनीहरू चाहिँ नि होइन पाथिभरा मन्दिर जाने प्रवेश गेटमा आएपछि ठ्याक्कै घाम पनि लागिरहेछ।
मौसमले साथ दिइरहेछ हामीलाई।
अब जानु त होला नि
उयो नगर्नु हुने, फोटो नखिचिदिनु हुने।
धुप चाहिँ यहीँबाट बाल्ने हो।
यहीँदेखि हो स्टार्टिङ।
ल स्टार्ट गरिहालौँ त। सबभन्दा फर्स्ट कसले बाल्ने?
ए नानी बाल्छ ऊ सानोले बाल्छ। पैसा राख्न एउटा
पैसा 10 रुपियाँ राख न।
अनि ढोक
यहाँ हेर त कति धेरै पैसा हो।
निरेर
स्याबास भाग्यमानी।
लाइटर खोइ दाइ?
ओ लाइटर त गाडीमा छ नि।
तपाईँ चुरोट खानुहुन्न? अब केले बाल्नु?
गीत त एउटा यो लाइटर सल्काउँदै गर्दा पनि जाओस् न त एउटा गीत। बबीको साह्रै मिठो स्वर क्या, गाडीमा सबभन्दा मिठो सुनिएको थियो है बबीको।
हो नि,
अनि म मान्छे
मान्छे राम्रो भनौँ न।
बलेन हौ राम्ररी बलेन।
अलि मजा सल्काउ न।
यसरी
दुईजनाको चाहिँ साँच्चै खिरिलो स्वर आएको थियो। कसको लु भनौँ त पछाडि।
फेरि गाउँछौँ ल सीमा, फेरि गाउँछौँ ल।
ल
हामी चाहिँ त्यतिखेर चाहिँ बाहिर बसेर गाउँछौँ।
बल्यो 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 बल्यो। ल
दुईजना बाहिर बसिवरी दाइने
खोइ लाइटरवाला ओ भाइ कसले उ गर न।
हिँमा पर्नेले त यो हिँमा पर्नेको
यो
बेगा त के
यताबाट घुमाउनु पर्दैन अब।
ए हुन्छ, बिर्स्यो भने
होइन हिँड्नु पर्ने हो।
होइन, दुईटा यस्तो समाउ होइन,
अँ, बत्ती चाहिँ हियानु न बत्तु।
हिमा हाम्रो युमा पनि हो क्या।
अँ,
लु हुन्छ, जता राखे पनि यो भगवान्कै भाग हो।
यस्तो समाउँदा समाउँदा चाहिँ किन खोजिस् त?
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्दै हुनुहुन्छ त्यहाँ। 11 बजी।
केमा छौँ अरे हामी?
हजुर, सिसी क्यामेराको निगरानीमा छौँ अरे। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनिदिइराख्नु भएको छ।
जोड न, जोड न। भयो हौ, बल्छ क्या त्यतिको। एउटा बलेको छैन, बल्दैन होला।
आज म चाहिँ ढोगेर मात्रै जान्छु फेरि।
आलुमा यो नि लाग्यो पैसा।
ढोगेको छैन? लु ढोग त,
देखिरहेको छु
पैसा लैजानु न, पैसा
मनबाटै ढोगेको हो।
हजुर,
लैजानु त।
हो त्यसरी ल,
पैसा मसँग त चाहन्छु नि छैन।
5 रुपियाँ हो पा।
मानिस ठुलो दिलो लिन्छ।
भरे आएर मै टिप्छु अरे क्या 10।
लु यस्तो समाउ होइन, यहाँ घुमाउ, यहाँ चाहिँ यतादेखि
अँ, त्यहाँ बिचमा माथि माथि।
कतिचोटि भन्यो ढोक।
आगोमा हान्नु न।
अब यहाँ दुईवटा, यो दुईवटा दुईवटा हातले लगेर गएको। यहाँ लुगा छ त मेरो ब्यागमा, के हो यो?
के भयो अरे मुना? के भयो अरे?
कति धेरै लुगा छ त ब्यागमा भनेको।
ए
ल्याऊ।
अच्छा,
हुँदैन,
सकेन
सल्केन?
बलेन।
बल्ल बल्ल बल्ल
मातली मजामा मुख्छ रहेछ त। पैसा राखिस्? छैन, पैसा नै।
पैसा दिएन, पैसा दिएन। आगोमा इमन त है हो परिसक्यो क्या।
मेरो ब्याग सबै पुरी पठाइछ, मेरो पर्स।
ढोगे मात्रै मैले चाहिँ बेसी पाप चाहिँ नलागोस्।
पैसा पहिला राख्नु कि पहिला ढोग्नु?
प्रार्थना गर न।
माग्न के के हो? यसरी ढोग्नु?
भाग्यमानी हुने ल।
यता यता है हाम्रो बच्चा लोभी अनि नै ल ठिला
ल हाम्रो मुनाको पनि पूजा सिद्धिएको छ पहिलो गेटमै है। अब हामी मन्दिरतर्फ जाँदैछौँ ल।
म त गर्दिनँ। ओइ लाग्छ नि बबीले खाना
चलाएकै छैन, किन सारा सारा।
कतादेखि यतादेखि कि त्यतादेखि?
अनि त्यताबाट सजिलो छ। मुना तिमी पहिलोचोटि आएको हो र?
नयाँ म दोस्रोचोटि हो।
दोस्रोचोटि? पहिले आउँदाखेरि चाहिँ कति वर्ष अगाडि आएको थियो?
पहिला योभन्दा लगभगै 9-10 वर्ष अगाडि होला, यस्तै थियो जस्तो लाग्यो, मलाई त केही याद भएन।
यस्तो थियो यो ठाउँ?
हामी चाहिँ उताबाट गएको थियौँ, अर्को बाटो हिँडेर, अनि भरे फर्किँदा चाहिँ यहाँबाट फर्किरहेको थियौँ।
ए हिँडेर उता पर्नु।
10 बजे राति घर पुगिरहेको थियौँ।
त्यसो भने त बिर्सन नसक्ने क्षण पो रहेछ त होइन?
हिँडाइ मात्रै हो त, बिर्सनै नसक्ने।
10 बजे राति
हामी यहाँबाट गाडी नपाएर यहाँबाट हिँड्दै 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 घरसम्म पुगेको 8 बजे।
यहाँबाट घर पुग्नु कति घन्टा लाग्यो होला अन्दाजै?
यहाँबाट घर पुग्नु त्यस्तै 6-7 घन्टा, 6-7 घन्टा हिँडेर घर पुगियो।
6-7 घन्टा हिँड्यो। बिजोग छैन त हिँड्नै।
मैले आज भोकले जस्तो यहाँ के भइसक्यो।
वाउ कस्तो छ, कस्तो लाग्यो? ल ल ल तिमी पनि राम्रो, बब्बाल दामी। ल यस्तो अप्ठ्यारो ठाउँमा गएर झन्डाको छेउमा गएको छ है बहिनीहरू। ल बाफ्रे बहिनीहरू यस्तो अप्ठ्यारो ठाउँमा है कसरी गयो क्या। ल म त डर लाग्यो नि त नि, आमामा कस्तो ठाउँमा गएको त तिमीहरू, बाफ्रे। ल क्या दामी देखिएको छ हौ यो ठाउँ त, दामी दामी दामी। बाफ्रे खतरा खतरा रहेछ यो ठाउँ। म आउँदैछु त्यहाँ, तर यो झन्डा चाहिँ फाटिसकेछ नि त झन्डा।
यहाँ एउटा टिकट बनाउनु क्या,
बनाइदिउँ न, इतिहासमै पहिलोचोटि पहिलो हुन्छ होला हौ।
त्यो के भन्छ यो खोज्नु न,
गीत सर्च गरौँ न अहिले।
नानी कोटैमा भन्ने गीत बजाउनु ल।
कस्तो टापु देखिँदो रहेछ क्या यहाँबाट त। यहाँबाट त कस्तो खालको क्या। आमामामा हावा चलिरहेछ है। बबीहरू गइसकेको भित्र।
नजाने नजाने
भित्र
ल तिमीहरू मात्रै ल हिँड्ने जाऊ। जुत्ता चप्पल खोल्ने टक्क एकदम व्यवस्थित छ नि मुना। पहिले आउँदा यस्तो थिएन नि होइन, एकदम राम्रो बनाएको छ
पनि छैन हौ, मलाई त पहिला आएको त त्यस्तो थियो।
मन्दिरै। मूर्ति पनि अर्को चेन्ज भएको छ नि त, पहिले त थिएन त्यो मूर्ति होइन।
अब जुत्ता खोल्नु।
अनि गेट यस्तो छ। अँ जुत्ता खोल, दर्शनको लागि जाने।
पैसा छ, चेन पैसा छ।
हँ चेन पैसा छैन।
छिर्नु जम्मै छोरा चिसो रहेन रहेछ।
खुट्टा सिरिङ सिरिङ गर।
नआएन क्या
बानी नभएपछि खोइ अर्को बहिनी किन?
रेनको नआउने अरे।
ए ल रेणुका बहिनी नआउने भनेपछि तिमीहरू खोइ बबीहरू उता पर चौरीमा गएछ तिनीहरू।
बबीहरू हुँदैन अरे।
ओके
ल्याउ टेकिँदो रहेछ मेरो प्यान्ट।
ल
यो त यहीँ पो छोडिदिनु पर्यो।
सक्यो। आजको पूजा सक्यो होइन त। दर्शन गर्नु टिका लाउनु चाहिँ एकदमै होइन,
त्यति नै हो।
टिका नलगाइ त जाँदै जान्न भनेको क्या होइन।
हो, मन्दिर आएपछि टिक्का नलाई त जानै जान्न।
ल आजको बहिनीहरूको पाथिभरा मन्दिर दर्शन भइसकेको छ होइन त।
भइसक्यो, अब हामी परतिर घुम्नु जान्छौँ।
अब हामी परतिर जान्छौँ। ए सरी, अब हामी परतिर जान्छौँ।
केमा ल्याउनु? प्लास्टिक हुनु परेन।
फोटो मान्छे
पठाउँछु है।
भारी हेर्नु न त, भारी।
भारी बोकेर
मलाई यसरी ब्याग बोक्नु लगाएर क्या दुईजना पर गुराँसको छेउमा पुगिरहेछन्, पर गुराँसको छेउमा पुगिरहेछन्।
हो र खोइ अरू
कस्तो राम्रो रहेछ त।
क्या दामी ठाउँ देखियो होइन। यो तिन्जुरेको टपबाट दुई शब्द जाओस् न,
टिस्यु यति धेरै थियो नि, टिस्यु ल्याउनु पर्ने रहेछ।
तिन्जुरेको टपबाट दुई शब्द जाओस् न।
के भन्नुपर्ने हजुर, भन्नु न,
के भन्नु अरे, कस्तो लागिरहेछ यो ठाउँ आज?
के भन्नुपर्ने? अब यहाँदेखि मलाई चाहिँ घर जानु मनै छैन होइन। अनि भोक लागेको कि मेरो भोक पनि हराइसक्यो।
यता कसैको घर छैन, म त यतै बस्थेँ हौ।
आफन्त भएको भए त बस्थेँ क्या दाइ,
आफन्त होइन, कोही
त्यस्तो है।
कोही बसौँ भन्यो भने बस्थेँ, तर कसैले भन्दैन।
बसौँ भन्ने तर पर्मानेन्टली हुनु पर्यो।
अँ यहाँ यता कुरो यस्तो आयो, जुत्ता लाउँदा कुरो चाहिँ यस्तो आयो है।
कोहीले बसौँ भन्यो भने म पर्मानेन्टली यतै बस्छु। घर जानु होला नि। मासु नखाइ त म
अरू कुरा त्यस्तै, मासु नपोली खाइ चाहिँ नजाने नै हो,
जाँदै जाँदैन म, छातालाई छेकेर कसको क्याप हो, कसको रुमाल?
टिका नलगाएर मासु नखाइ त म जानै जाँदिनँ।
जाने नै होइन।
हेर्नु उनीहरूको ब्याग क्या।
अहिले आउन चाहिँ नि टिका एकछिनमा लाउन भनेको क्या, टिका चाहिँ होइन, म त मन्दिर आएपछि टिका नलगाए त जाँदै जान्न भनेको साँच्चै हो।
के गर्नु, हामी त टिका लगाउनु पाएन।
फोटो खिचिदिनु न लु। मेरो भिडियो बनाइदिनु ल, म पुज्छु। खै बेली बिहा त आधे खोतङ हिँडेर।
अब त।
कसरी उसलाई नै राखेकोमा त राख्नु हुँदैन।
यहाँ छ त हौ, एउटा ढुङ्गा यहाँ छ हौ, यहाँ राखौँ न।
बासा सुपसुप नै
ल बहिनीहरू चाहिँ नि देउरालीमा ढुङ्गा राख्दै ल।
म आफै राख्छु। कस्तो आफै राख्छु भनेको। हामी कतिजना थियौँ? 7 जना ल।
7जना ल,
जेलामा दमाइलामा हेरेको।
कि 8 जना थियौँ?
बबीले पो फोन गर्दैछ कि के हो?
5 म राख्छु।
त्यत्रो राख्ने
यहाँ पनि पो छ त, धेरै पो ठुलो।
अझै।
यहाँनिर राख्छु क्या लुको अगाडि।
ल
ए सरी सरी, के भन्छ? आउँदैछौँ सिटीमा, सिटीमा आउँदैछौँ।
ओइ अरूको नभट्टाइदिउँ है।
आकाङ्क्षी भन त।
को थियो?
ऊ हौ
सारो को?
भन न।
को?
5 बज्छ होला हौ।
भयो।
यस्तो अरे
ल
एकछिन है।
1 2 3 4 5 6 7।
ल
वाउ ताली हो
वाउ, ल ताले।
वाउ कङ्ग्रेचुलेसन।